पढ्ने र के पढ्ने, यो प्रश्न चाहिँ जति सजिलो लाग्छ सुन्नलाई त्यति चाहिँ जवाफ चाहिँ यसको सजिलो छैन। अब हुन त यसको बारेमा धेरै विद्वानहरूले, विभिन्न दार्शनिकहरूले भन्दै आउनुभएको छ। अनि विभिन्न समयमा यसलाई चाहिँ विभिन्न प्रकारले चाहिँ अर्थ्याइएको पनि छ, किन पढ्ने र के पढ्ने। यो प्रश्न मेरोमा आउँदाखेरि मलाई के लाग्यो भने महिलाको लागि चाहिँ यो प्रश्न चाहिँ अलिकति समाज परिवर्तन नै भएको हो कि जस्तो लाग्यो। किनभने अब महिलाको लागि त पहिला पढ्न प्रतिबन्ध थियो, पठनमै प्रतिबन्ध थियो। अब पहिला पहिला हाम्रो हजुरआमाकै पालामा भन्ने हो भने अब महिलाहरू पढ्दाखेरि बौलाउँछन् अथवा बोक्सी हुन्छन् भन्ने खालका कथाहरू त हामीले सुन्दै पनि आएका छौँ। महिलाहरूले पढ्न चाहिँ त्यति सजिलो थिएन। अब हेर्ने हो भने त वैदिक कालमा चाहिँ महिलाहरूलाई शिक्षामा प्रतिबन्ध थिएन, उनीहरू पनि सार्वजनिक स्थलमा शास्त्रार्थ गर्थे भन्ने खालका कुरा हामीले पढेकै छौँ। केही नाम त आउँछ, जस्तै गार्गी, मैत्रेयी, लोपमुद्रा, केही नाम छ। तर त्यसले पनि अब यो वैदिक कालमा महिलाहरू शिक्षित हुन्थे भन्ने चाहिँ इतिहास त होइन। अब त्यसलाई पनि कतिसम्म पत्याउने। तर नेपालमा अब महिलाहरूलाई किताब पढ्न त्यति सहज थिएन, किनभने सबभन्दा पहिला त स्कुल नै जाने वातावरण थिएन। अब 100 वर्ष जति मात्रै भयो होला पहिलो कन्या स्कुल छोरीहरूको लागि खोलेको। त्यसैले चाहिँ एउटा महिलालाई यो प्रश्न चाहिँ के पढ्ने र किन पढ्ने, त्यसको जवाफ चाहिँ त्यति सजिलो नहोला जस्तो मलाई लाग्छ। मेरो लागि चाहिँ मेरो आफ्नो सानो बाल्यकाल नेपालबाट बाहिर भारतमा भएको हुनाले मैले चाहिँ पढ्ने वातावरण पाएँ। स्कुलमा पनि लाइब्रेरी भएको हुनाले मैले किताबहरू पनि पढ्न पाएँ। तर मेरो बेलामा पनि के थियो भने किताब चाहिँ पढ्ने, स्कुलका किताब पढ्ने, अरू यो उपन्यास, आख्यान, कविता, नाटक यिनीहरू चाहिँ पढ्नलाई त्यति सहज थियो जस्तो त मलाई लाग्दैन। किनकि मैले पनि त्यो कोर्सको किताबभित्र उपन्यासहरू राखेर पढेको चाहिँ अलिअलि सम्झना आउँछ। त्यो किन पढेँ भनेर घरमा आख्यान पढ्न रोक त थिएन, तर पनि लुकाएर पढ्थेँ त्यो म। अनि अब अहिले हेर्ने हो भने हामीलाई चाहिँ महिलालाई अब त पढ्नमा मात्रै होइन, लेखनमा पनि धेरै महिलाहरू आउनु भएको छ। अब प्रत्येक पाठकले, अहिलेको पाठकले भनेपछि अब सबैले के पढ्ने र किन पढ्ने त्यसका चाहिँ आफ्ना कारणहरू हुन्छन्। अब कसैले चाहिँ मनोरञ्जनको लागि नै पढ्न मन लाग्छ होला, कसैले चाहिँ समय बिताउनलाई पढ्न मन लाग्छ होला। अब मैले किन पढ्थेँ त्यो चाहिँ मलाई धेरै पछिसम्म थाहा थिएन। किन पढ्थेँ, पढ्न चाहिँ म एकदम पढ्थेँ। किन पढ्थेँ, सायद मेरो पालामा मनोरञ्जनका अरू साधन थिएनन्, टिभी थिएन, इन्टरनेट थिएन, अनि किताबै एउटा माध्यम थियो जसले चाहिँ मलाई बाहिरको संसारलाई चिनाउन मद्दत गर्थ्यो। अब घरबाट बाहिर त्यति जान छोरी मान्छेलाई सहज पनि थिएन त्यति बेला। अनि आफू बसेको एउटा सानो परिवेश, तर किताबहरू पढ्दा, कथाका किताब, उपन्यासहरू पढ्दा त्यो एउटा संसारको कुराहरू, विभिन्न नयाँ कुराहरू, नयाँ पात्रहरू र नयाँ प्रकारले पस्केका कथाहरू, त्यसले चाहिँ रोचक एउटा संसार देखाउँथ्यो। हुन त अहिले बुझ्दाखेरि मलाई लाग्छ यो भारतीय मूलकी एउटा लेखक हुनुहुन्छ, अमेरिकन लेखक झुम्पा लहरी। उहाँले के भन्नुहुन्छ भने किताब पढ्नु भनेको यस्तो हो, यसले चाहिँ एउटा संसारलाई आफ्नो नजिक ल्याइदिन्छ अनि पाठकले पाइला चाल्नु पर्दैन, त्यो संसार आफै नजिक आइपुग्छ। अनि उनको कुरा यसरी सम्झिँदाखेरि मलाई लाग्छ सायद मैले पनि, म किन पढ्थेँ भने त्यो एउटा नदेखेको संसार, नचिनेको परिवेश, नजानेका कुराहरू, त्यसलाई चाहिँ एउटा कथाको माध्यमबाट, उपन्यासको माध्यमबाट, कविताहरूमा पाउँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा रोचक जीवनलाई एउटा रोचक बनाउने। अब ज्ञान त भइहाल्यो, ज्ञान पनि ज्ञानवर्धक नै हुन्थ्यो। अनि साँच्चै चाहिँ त्यो समाजमा रहेका जटिलताहरू जुन चाहिँ एउटा यथार्थ आफ्नो सानो परिवेशमा बसेर थाहा हुँदैन, त्यसले एउटा फराकिलो यथार्थ र समाजका अन्तर्जालो, समाजको जटिलता त्यो बुझ्न चाहिँ एउटा मद्दत गर्दो रहेछ। तर त्यो बुझ्नलाई पनि एकदमै अप्रत्यक्ष रूपले मद्दत गर्छ भन्ने चाहिँ अहिले म बुझ्दैछु। त्यति बेला त किताब पढ्न त्यसै पनि रमाइलो लाग्थ्यो। किताब पढ्न रमाइलो लाग्थ्यो किनभने त्यसमा रोमाञ्चले भरेका कथाहरू हुन्थे, नयाँ नयाँ कुरा हुन्थ्यो, ज्ञानका कुरा त भइ नै हाल्थे। साथै चाहिँ एउटा सोचलाई चाहिँ फराकिलो पार्ने, एउटा नजानिन्दो प्रकारले आफ्नो सोचाइलाई, आफ्नो बुझाइलाई अलिकति फराकिलो पार्ने त्यो प्रक्रिया त चलि नै रहेको थियो। तर अहिले आएर बुझ्दा मलाई के लाग्छ, यो विभिन्न लेखकहरूले भनेको कुराहरूभन्दा सुन्दा अब पढ्दाखेरि मलाई लाग्छ सायद त्यसै कारणले म पढ्थेँ। एउटा कनाडियन लेखक हुनुहुन्छ, मार्गरेट एटवुड उनको नाम हो। उनले के लेख्नु भएको छ भने, उहाँको भनाइ सापट्टि लिनुपर्दा, "A word and a word is power." सायद त्यसैमा यो पठन पनि, पठनको प्रक्रिया पनि त्यही हो। त्यो शब्द पढ्दा अथवा शब्द लेख्दा एउटा शब्दपछि अर्को जुन शब्द आउँछ त्यो शक्ति हो। सायद पठनमा र लेखनमा एक प्रकारको शक्ति हुन्छ भन्ने चाहिँ अहिले म महसुस गर्दैछु। त्यसैले चाहिँ बेला बेला जब राज्य सत्ता निरङ्कुश हुन्छ, उसले त्यो पठनमा रोक लगाउने, त्यसमा चाहिँ प्रतिबन्ध लगाउने, उसले पढ्न हुने, उसले पढ्न नहुने, यस्ता खालका किताबहरू पढ्न नहुने भन्ने खालका जुन रोकहरू लगाइन्छ, मलाई लाग्छ त्यही शक्तिको डरले नै होला। त्यसैले किन पढ्ने भन्ने त अब प्रत्येक पाठकका आफ्ना आफ्ना कारण होला। म चाहिँ समाजलाई बुझ्नलाई र आफैलाई पनि बुझ्नलाई आफ्नो सोचलाई, आफ्नो दृष्टिकोणलाई, आफ्नो बुझाइलाई अलिकति फराकिलो गर्नलाई पढ्छु। आख्यान पनि पढ्छु म, गैर आख्यान पनि पढ्छु। अरूले किन पढ्नुपर्छ, कस्तो खालका किताब पढ्ने, त्यसबारेमा म चाहिँ कुनै यस्तो दिन चाहदिनँ। सबैका आफ्ना आफ्ना रुचि हुन्छन्, सबैका आफ्ना आफ्ना मनपर्ने विधा हुन्छन्। कसैलाई आख्यान मन पर्ला, कसैलाई गैर आख्यान मन पर्ला, कसैलाई विभिन्न खालका विज्ञानका कुरा पढ्न मन लाग्ला। अब अहिले त पढ्ने शैली पनि किताब मात्रै नभएर अहिले त अडियो बुक्सहरू पनि आछन्। आजको समयमा आएर जुन पठनको एउटा संस्कृति छ, पहिलाको भन्दा अलि फराकिलो भएको छ। अहिले त कथाहरू पढ्नको लागि किताबै चाहिँदैन, सुन्दा पनि हुन्छ। मिडियमहरू फरक फरक भएका छन्। अहिले त डिजिटल जुन एज आएको छ, त्यसले पढ्ने सामग्रीलाई फरक फरक रूपले पाठकको अगाडि अथवा श्रोताको अगाडि प्रस्तुत गर्न थालेको छ। के पढ्ने भन्दाखेरि मलाई लाग्छ जसलाई जस्तो रुचि लाग्छ त्यो पढ्ने। जबरजस्ती कसैलाई यो पढ भनेर दिँदाखेरि उसको रुचिको होइन भने पढ्दैन उसले। कहिलेकाहीँ जेके रलिङ एउटा लेखक हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने कसैलाई पढ्न मन लाग्दैन भने सायद उसले आफ्नो रुचिको किताबै भेटेको छैन, त्यो पनि हुनसक्छ। मलाई आफ्नो रुचिको आख्यानहरू र जब म अनुसन्धान लेखनहरूतिर हुन्छु, गैर आख्यानतिर, विभिन्न विधाका किताबहरू आफ्नो आवश्यकता अनुसार र रुचि अनुसार पढ्छु। मैले तपाईहरूलाई के पढ्नुहोस् भनेर त म भन्न चाहदिनँ, किनभने अरूले मलाई यही पढ भन्दाखेरि सायद म त्यो पनि पछ्याउँदिनँ होला। त्यसैले चाहिँ आफ्नो रुचिको किताब पढ्नुहोस् भन्न चाहन्छु। र साथै के नपढ्नुहोस् भन्छु भने म जुन किताबमा विभेद चर्काउने खालका कुराहरू हुन्छन्, जुन किताबमा घृणाको राजनीति गरेका हुन्छ, जुन किताबमा एक अर्काप्रतिको वैमनस्यता, पूर्वाग्रह, दुराग्रही विचारहरू हुन्छ, त्यस्ता किताबहरू चाहिँ नपढ्नुहोस्। र त्यस्ता किताब तपाईँले पढ्नु पनि भयो भने त्यसको विरुद्धमा अलिकति यस्ता किताब नपढौँ भनेर पनि भन्नुपर्छ। अनि अरूले के कस्ता किताब पढ्छ र समाजले के पढिरहेछ, यसबारेमा त मलाई लाग्छ कि अहिले बजारमा जे जस्ता किताब आइरहेछन्, पहिलाको दाँजोमा त अहिले विभिन्न विधाका किताबहरू, फरक फरक रुचिका किताबहरू खोजे भने पढ्न पाइन्छ। आफ्ना रुचि खोज्नुहोस् पहिला र किताब पढेर मात्रै पनि हुँदैन, किनभने कहिलेकाहीँ के आरोप लाग्छ भने पाठकलाई, पाठकहरू एउटा किताबको दुनियाँमा बसेपछि त्योभन्दा बाहिरै आउँदैनन्, समाजसित सरोकारै राख्दैनन् भन्ने खालको पनि एक प्रकारको आरोप बेला बेला पाठकमाथि लागेकै हुन्छ। बुद्धिविलासको लागि पढ्ने भन्ने एक प्रकारको आरोप लाग्छ। मेरो के छ भने तपाईँहरू किताब पढ्नुहुन्छ भने किताब पढ्नुहोस्, किताब पढिसकेपछि एउटा त्यो किताबमा के छ त्यसबारेमा चिन्तन पनि गर्नुहोस्। त्यो किताबमा मलाई पक्कै लाग्छ समाजको बारेमा छ होला, समाजको जटिलता, विभेदहरू, उत्पीडनहरू, शोषणहरू, अन्यायका कुराहरू छन् भने त्यसलाई हटाउनको लागि, त्यसलाई चाहिँ एउटा सम्बोधन गर्नको लागि के प्रक्रिया, कस्तो खालका काम गर्न सकिन्छ होला, त्यसबारेमा पनि अलि सोच्नुहोस्। पाठकको पनि एउटा दायित्व हुन्छ। पढेर चाहिँ किताब थन्काएर यत्तिकै सकिँदैन। त्यो किताबलाई चाहिँ तपाईँले पढेका कुराहरू कहाँ लागू गर्ने, तपाईँको सोचले के कस्ता समाजमा परिवर्तन ल्याउँछ, त्यो पनि एउटा दायित्व त हुन्छ भन्ने जस्तो मलाई लाग्छ।